नमस्कार। आज पनि हामीले बिशेष सम्वादमा नेपाल सरकारका वरिष्ठ उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोख्रेललाई समावेश गरेका छौँ। कृपया सुनेर साथ दिनुहोला। स्वागत छ तपाईँलाई बिशेष सम्वादमा पोल्यान्ड नेपालको।
हस्, धन्यवाद धन्यवाद।
अनि सबै नेपालीको चासो, समग्रमा आम जनमानसको चासो, तपाईँको यो भ्रमण चाहिँ खास के विषयमा केन्द्रित थियो? छोटकरीमा एक दुई बुँदामा बताइदिनु चाहिँ।
म यहाँका रक्षा मन्त्रीको निमन्त्रणामा म आएको हुँ। उहाँले भ्रमणको लागि आमन्त्रण गर्नुभएको थियो र म त्योभन्दा पहिले लेबनान युनिफिलमा शान्ति पिस किपिङ फोर्सको हाम्रो नेपालीकोहरूको सेनाको उपस्थिति भएको ठाउँमा पनि म बुझ्नुपर्ने थियो। त्यही सिलसिलामा त्यहाँ निस्किया हुँ र उहाँहरूको 26औँ यो सुरक्षा उत्पादनसित सम्बन्धित सामग्रीहरूको प्रदर्शन पनि थियो, त्यो पनि मैले अवलोकन गर्नु थियो। त्यो दुईवटा उद्देश्य राखेर म आएको।
एकदमै। अर्को कुरा एउटा छोटो मैले प्रसङ्ग पनि तपाईँसँग राखेँ। विगतको पृष्ठभूमि हेऱ्यौँ भने नेपाल र पोल्यान्ड बिच कूटनीतिक सवालमा त्यति निकटता र सामिप्यता देखिँदैन। तपाईँको यो पछिल्लो भ्रमणले खासलाई यस सुधार्नको निमित्त अथवा प्रगाढ गराउनको निमित्त कस्तो फलदायी भूमिका निर्वाह गरेको छ?
तपाईँले भनेको कुरा अलि आधा मिल्यो आधा मिलेन। किन मिलेन भने अघि यहाँ छलफलमा पनि कुरा गर्दा 1959देखि नै हाम्रो कूटनीतिक सम्बन्ध कायम भएको हो भनेपछि होइन, म भन्दैछु होइन, त्यही म भन्दैछु, थिएन भन्ने खालको कुराको आंशिक सत्य छ, आंशिक, तर त्यो स्थापना भए पनि पछिल्लो समयमा पोल्यान्डको राजनीतिक जीवनमा, नेपालको राजनीतिक जीवनमा आएका कतिपय उथलपुथल कुराहरूले गर्दाखेरि त्यसमा फेरि अलिकति रिस्ट्रक्चरिङ गर्नुपर्ने अवस्था आयो र अहिलेको अवस्थामा जुन पोल्यान्ड र नेपालको बिचको हिजोदेखिको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझै राम्रो ढङ्गले अगाडि बढाउनको लागि हामीले थप कुरा गरेका छौँ।
त्यो त थियो, तर जति समुद्र हुनुपर्ने, जति प्रगाढ हुनुपर्ने हो। एकदम एकदम
मलाई लाग्छ आउने दिनमा हामी यो चेन्जिङ कन्टेक्स्टमा थप व्यवस्थित गर्नेछौँ।
एकदम। अनि यो पछिल्लो समय चाहिँ अधिकांश नेपालीहरूको रोजगारको गन्तव्य पोल्यान्ड हुँदै गएको छ यहाँ। तर जति तिनीहरूको गन्तव्य हुँदै गएको छ, उनीहरूको परिश्रम अनुसारको मूल्यमा चाहिँ अलिकति न्यूनता आएको कि अथवा तलब कम भएको कि भन्ने खालको एउटा चाहिँ कुरा आइरहेको छ।
यसमा अधिकांश नेपालीको होइन, केही नेपालीहरू आउन थाल्नु भएको छ र पोल्यान्ड होइन, बुझेन, धेरै भन्ने बित्तिकै के बुझ्ने, यसो हो, पोल्यान्ड पनि एउटा आउने गन्तव्यस्थल बन्दैछ, आकर्षण हुँदैछ, त्यति हो।
होइन, अहिले पछिल्लो तपाईँले डाटा हेर्नु हो भने धेरै नेपालीको आकर्षित भएका छन्।
तर धेरै नेपालीहरू त विभिन्न मुलुकमा आउनुहुन्छ। पोल्यान्डमा आउनेहरूको सङ्ख्या अहिले पनि तुलनात्मक थोरै छ, तर आकर्षण बढ्दैछ। यो नेपालीहरू आउने यो अवस्थालाई रेगुलेट गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने जरुरी छ। आउने दिनमा हामी त्यो गर्छौँ र यसमा चाहिँ G2G, खास गरी सरकार सरकारको बिचमै श्रम सम्झौता गर्नुपर्ने जरुरी छ। त्यसो हो भने यो व्यथितिलाई यसलाई रेगुलेट गर्न सकिन्छ।
अब त्यो प्रक्रियामा तपाईँ जाँदै हुनुहुन्छ। अन्तमा खास गरिकन नेपालको समृद्ध विकासको लागि विदेशीका नेपालीहरू धेरै चिन्तित छन्। उनीहरूको प्रत्यक्ष विकासमा, प्रत्यक्ष विकासको प्रभावमा सहभागी गराउन सरकारले के कस्तो नीति अख्तियार गरेको छ?
मैले यसमा चाहिँ हामी विदेशमा रहेका नेपालीहरूले आफ्नो श्रमबाट गर्नुभएको आय आर्जन जुन छ त्यसलाई राज्यको एउटा देखरेखमा कसरी सदुपयोग गर्ने हो, कसरी प्रोत्साहित गर्ने हो भन्ने बारेमा सोचेका छौँ र केही समयपछि नै त्यसका ठोस योजनाहरू हामी सार्वजनिक गर्छौँ।
एकदम हार्दिक धन्यवाद तपाईँ समय दिनुभएकोमा।